तेह्रथुमको लालीगुराँस नगरपालिकामा स्थानीय 17 जनाको सामूहिक लगानीमा स्थापित भुल्के सामुदायिक होमस्टे 5 महिना अघि सञ्चालनमा आएदेखि स्थानीय र बाह्य पर्यटकका लागि नयाँ पर्यटकीय गन्तव्य बनेको छ। आधुनिक होमस्टेहरूको भिडबीच भुल्के होमस्टेले अर्ग्यानिक र परम्परागत खानाको संरक्षणलाई प्राथमिकता दिँदै फूलमाला सहितको स्वागत, घरपछिको संस्कृति र स्थानीय आतिथ्य मार्फत छुट्टै पहिचान बनाउँदै आएको छ। एक रिपोर्ट।
तेह्रथुमको लालीगुराँस नगरपालिकामा स्थापना भएको भुल्के सामुदायिक होमस्टे अहिले स्थानीय तथा बाह्य पर्यटकका लागि नयाँ गन्तव्य बनेको छ। आधुनिक भोजनलाई प्राथमिकता दिने धेरै होमस्टेहरूको भिडबीच भुल्के होमस्टे भने अर्ग्यानिक र परम्परागत खानाको संरक्षणमा केन्द्रित भएर छुट्टै पहिचान बनाउन सफल हुँदैछ। स्थानीय 17 जनाले सामूहिक लगानी संकलन गरी करिब 5 महिना अघि सञ्चालनमा ल्याइएको तेह्रथुमको लालीगुराँस नगरपालिकामा स्थापना भएको होमस्टे गुराँसको राजधानी मानिने तिनजुरे मिल्के जलजले क्षेत्रको प्रवेशद्वार बसन्तपुरदेखि 3 किलोमिटर नजिकै अवस्थित छ। मध्य पहाडी लोकमार्गदेखि नजिकै भएका कारण यहाँ पुग्न साना ठूला सबै प्रकारका सवारी साधन सहजै जान सक्छन्, जसले पर्यटक पहुँच थप सहज बनाएको छ। होमस्टे सञ्चालक लीलामाया गुरुङका अनुसार घरमै उत्पादन गरिएका अर्ग्यानिक परिकारहरू कोदोको ढिँडो, मकैको चामल, सिस्नु, गुन्द्रुक, लोकल भाले र अन्य मौलिक खाजाहरू यहाँ आउने पाहुनाको रोजाइमा परिरहेका मुख्य आकर्षण हुन्।
चाहिँ अर्ग्यानिक खाना, अर्ग्यानिक सब्जी, अर्ग्यानिक ढिँडो, सिस्नो, लोकल कुखुराको सुप। त्यसै कारणले के अरे खाजाको रूपमा भन्नुहुन्छ भने आलु, मकै सबै गाउँघरमै उब्जेको कुरा खानेकुराहरू खुवाउँछौँ हामी। बस्नेको व्यवस्था यहाँ होमस्टे खाना खाने ठाउँ यहाँ परतिर पनि छ रुम। कति दिन बस्नुहुन्छ, 20-22 जना बस्ने जना के अरे सुत्न बस्नको लागि हामीले राम्रो यहाँ वरतिर परतिर आफ्नो आफ्नो घरमा रुम तयार गरेका छौँ।
फूलमाला सहितको स्वागत परम्परा, मधुर आतिथ्य र घरै पछिको संस्कृतिको झलक यहाँको विशेषता बनेको छ। अर्ग्यानिक उत्पादनको उपयोग, स्थानीय परम्परा र पाहुनाप्रतिको सत्कार भुल्के होमस्टेको सबैभन्दा राम्रो पहिचान भएको दमकबाट आएका पर्यटक नवीन कुमार पाठकले बताउनुभयो।
भोजन गर्ने अवसर पायौँ। त्यो भोजन पनि अत्याधिक राम्रो, एकदम हाइजेनिक खालको होइन। स्थानीय स्तरमा जुन उत्पादन भएको चिज छ त्यही उत्पादन भएको चिजलाई चाहिँ यहाँहरूले प्रवर्धन गर्न खोज्नु भएको छ र त्यसमा चाहिँ हाम्रो साथीभाइहरूको तर्फबाट एकदम शुभभाव छ यहाँहरूलाई। हामी उहाँहरूप्रति हार्दिक आभार कृतज्ञता व्यक्त गर्दछौँ, किनकि हामीले जुन एउटा सम्मान पायौँ, मान पायौँ होइन, मान भन्दा पनि हामीले जुन खालको एउटा सत्कार पायौँ, पाहुनालाई जुन गरिनुपर्ने, अतिथिलाई गरिनुपर्ने जुन एउटा सत्कार थियो, त्यो सत्कार चाहिँ हामीले बहुत एकदम उदाहरणीय पाएका छौँ।
भुल्केमा बस्ने पर्यटकहरूले चोतलुङ, आरआर गार्डन, तिनजुरे, पाथिभरा मन्दिर, पाँच पोखरी चौकी, मंगलबारे, गुफा पोखरी साथै लसुने बजारको धनरूपा पार्क र म्याङलुङ बजार जस्ता नजिकै आकर्षक गन्तव्यहरू सजिलै घुम्न सक्छन्। अर्ग्यानिक स्वाद, स्थानीय संस्कृतिको संरक्षण, समुदायको लगानी र प्राकृतिक सौन्दर्यको सुन्दर सङ्गम बनेको सामुदायिक होमस्टे अहिले पाहुनाको स्वागत मात्र होइन, तेह्रथुमको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै अघि बढिरहेको छ।